हामी कोही राम्रो मान्छे देख्यौँ भने वाउ यो त कस्तो राम्रो, म पनि यस्तै हुन पाएँ भन्ने फिल गर्छौँ। तर के हुन्छ जब दिनदिनै मान्छेको अनुहार नै परिवर्तन हुन थाल्छ। हेलो साथीहरू, आजको हाम्रो मुभी रहेको छ the beauty inside. मुभीको स्टार्ट एउटा जिन नामको केटाबाट हुन्छ, जुन हर दिन बदलिन्थ्यो, कहिले केटा त कहिले केटी। र ऊ भन्छ कि जब म सुतेर उठ्छु अर्को मान्छेमा बदलिन्छु। कहिले ऊ बुढो बन्थ्यो, कहिले बच्चा, कहिले केटा त कहिले केटी। उसको शरीर परिचय सबै चेन्ज हुन्थ्यो। ऊ कहिलेकाहीँ विदेशी पनि बन्थ्यो र त्यही अनुसारको भाषा पनि बोल्थ्यो। उसको बडी एज अनुसार बदलिन्थ्यो, त्यसैले उसँग छुट्टा छुट्टै चस्मा, जुत्ता र कपडाहरू थिए। उसले भन्छ कि उसको काम फर्निचर डिजाइन गर्नु हो। पहिला ऊ आफ्नो हातबाट फर्निचरको डिजाइन गर्थ्यो र आफै फर्निचर पनि बनाउँथ्यो। उसलाई आफू कसरी नर्मल कन्डिसनमा आउने केही उपाय नै थाहा थिएन। ऊ सधैँ आफ्नो काम अनलाइनमै गर्थ्यो र इन्टरनेटमा लाइभ आउनु पनि कुनै आवश्यकता थिएन। उसको यो सेक्रेटको बारेमा उसको मम्मी र एउटा साथीलाई मात्र थाहा थियो। अब यहाँ स्याङ नामको केटालाई देखाउँछ, जुन जिनसँग फर्निचरमा कस्टमर डिलरको काम गर्थ्यो। एक दिन स्याङ जिनको घर आउँछ र भन्छ कि तिमी आज निकै राम्रो केटामा बदलिएको छौ, हिँड आज कतै डुल्न जाउँ। उनीहरू एउटा क्लबमा गएर एकदमै रमाइलो गर्छन्। यहाँ जिन एउटा केटीसँग सुत्छ र जब ऊ उठ्छ एउटा बुढो मान्छेमा बदलिन्छ। उसले आफ्नो सबै अनुहारको भिडियो एउटा ल्यापटपमा खिचेर राख्थ्यो र भन्छ कि जब म कुनै विदेशीमा बदलिन्छु म मेरो मातृभाषा बोल्नै सक्दिनँ, जुन विदेशीमा बदलिएको छु त्यही देशको भाषा बोल्छु। यानि कि ऊ चाइनिजमा बदलियो भने चाइनाको ल्याङ्ग्वेज, जापानिजमा बदलियो भने जापानको ल्याङ्ग्वेज, यस्तै यस्तै जुन उसले कहिल्यै सिकेको पनि हुँदैन। आफू यसरी दिनदिनै बदलिने कारणले उसले न कसैलाई मन नै परायो न त कसैसँग चक्कर नै चल्यो। उसको बडी 18 वर्षबाट यसरी चेन्ज हुन थालेको थियो। अब कहानी फ्ल्यासब्याकमा जान्छ, जहाँ ऊ सुतेर उठ्छ र ऐना हेर्छ, जहाँ ऊ अर्को मान्छेमा बदलिएको छ। यो देखेर ऊ निकै डराउँछ र आफ्नो मम्मीलाई सबै कुरा भन्छ। उसको मम्मी पनि निकै सरप्राइज हुन्छन् र उसलाई सम्हाल्न थाल्छिन्। अब ऊ अरू मान्छेको जसरी सामान्य जीवन जिउन सक्नेवाला छैन र यही कारणले उसले स्कुल पनि जान छाड्छ। आफ्नो जीवन ब्यालेन्स गर्न नै ऊ बिजी हुन थाल्छ। एक दिन स्याङ केही सामान लिएर जिनको घर जान्छ, जहाँ एउटा 30-40 वर्षको महिलाले ढोका खोल्छिन् र स्याङलाई खाना खाएर जाऊ भन्छिन्। स्याङलाई यो महिला जिनको मम्मी जस्तै लाग्छ, तर तत्काल त्यहाँ जिनको साँच्चीकै मम्मी आउँछिन् र स्याङले थाहा पाउँछ कि ऊ अरू कोही नभइकन जिन नै हो। ऊ निकै सक हुन्छ। उसले केही थाहा पाउँदैन कि आखिर यहाँ के हुँदैछ र कुरा बुझ्नको लागि त्यो महिलालाई जिनसँग सम्बन्धित प्रश्नहरू सोध्न थाल्छ, जुन कुरा जिनलाई मात्र थाहा थियो र त्यो महिलाले पनि सबै क्वेसनको उत्तर सही सही दिन्छे र यो देखेर स्याङ अचम्म हुन्छ र हाँस्न थाल्छ। यो घटनापछि स्याङ जिनको घर आउँछ, जहाँ जिन दिनदिनै नयाँ नयाँ मान्छेमा बदलिएको हुन्थ्यो। यी दुईजना एक अर्कोसँग कुरा गर्थे र निकै हाँस्थे। एक दिन जब जिन केटीमा बदलिएको हुन्छ, उनीहरू एउटा बारमा जान्छन् र यहाँ स्याङ भन्छ कि हाम्रो दोस्ती 15 वर्ष अघिबाटै थियो, तर तिमी आज केटी बनेको छौ, के तिमी आज मेरो नजिक आउन सक्छौ? यहाँ जिनले एउटा अचम्मको जवाफ दिन्छ, जुन थियो कन्ट्रोल your self. भोलिपल्ट यिनीहरू फेरि भेट्छन्, जहाँ जिन केटा बनेको थियो। स्याङ भन्छ कि मैले काम गर्ने कम्पनीको ओनरले तिम्रो फर्निचर डिजाइन चोर्दैछ। यो सुनेपछि जिनलाई एउटा आइडिया आउँछ र उसले आफ्नो एउटा कम्पनी खोल्ने डिसाइड गर्छ, जसको नाम हुनेछ एएलएक्स। यहाँ उनीहरूले अर्को कुराको पनि डिसाइड गर्छन् कि जिन फर्निचर डिजाइन गर्नेछ र स्याङ कस्टमर बनाएर बेच्नेछ। एक दिन जिन एउटा काठ पसलमा जान्छ, जहाँ उसले केही सामान घोरिएर हेर्न थाल्छ र त्यहाँ उसलाई एउटा सो नाम गरेकी केटीले हेर्न थाल्छे, जुन त्यही दोकानकी कामदार थिए र उसले जिनलाई तिमीलाई के चाहिएको छ भनेर सोध्छे र जिन भन्छ कि मलाई एउटा यस्तो कुर्सी चाहिएको छ जसमा बस्दा मलाई घोडामाथि चढेको फिल होस्। यो सुनेपछि सो उसलाई एएलएक्स नामको एउटा वेबसाइट देखाउँछे र यहाँ तिमीले सबै राम्रो राम्रो सामान भेट्नेछौ र यो वेबसाइट उसलाई सजेस्ट गर्छे। जिन भन्छ कि अरूको सामानको तारिफ र सित्तैमा विज्ञापन गर्न अलो छ र? यो सुनेपछि सो हाँस्न थाल्छे। अब जिन दिनदिनै सोलाई हेर्न त्यो पसलमा आउँथ्यो, तर उसको अनुहार दिनदिनै बदलिने भएर सोले उसलाई चिन्न सक्थिन। बिस्तारै बिस्तारै जिनले सोलाई मन पराउन थाल्छ। जिनसँग सोको पसलको धेरै भिजिटिङ कार्ड थियो र ऊ दिनदिनै फरक फरक कस्टमर बनेर जान्थ्यो। एक दिन जिन एकदमै ह्यान्डसम केटामा बदलिएको हुन्छ र ऊ सोको पसलमा गएर केही सामान किन्छ र त्यो दिन सोलाई डिनर जानको लागि भन्छ, तर सो उसलाई रिजेक्ट गरिदिन्छ र ऊ भन्छ कि मैले तिमीलाई यो क्वेसन सोध्न धेरै अभ्यास गरेर आएको थिएँ। उसको यो नेचर देखेर सो जान तयार हुन्छ। जिनले होटेलबाट खाना किन्छ र सोलाई आफूले फर्निचर बनाउने ठाउँमा लैजान्छ, तर सो त्यहाँ जान मान्दैन। त्यसपछि जिन भन्छ कि म कुनै खराब मान्छे होइन, लौ मेरो सेक्युरिटी नम्बर, यदि तिमीलाई केही अप्ठ्यारो लाग्यो भने यसमा कम्प्लेन गर्न सक्छौ। त्यसपछि दुईजना त्यहाँ जान्छन्। सो त्यहाँ गएर थाहा पाउँछ कि यो ALX factory हो। यी दुईजना डिनर गर्छन् र जिनले सोलाई उसको घरसम्म छाडिदिन्छ। यिनीहरू फेरि अर्को दिन भेट्ने प्लान बनाउँछन्, तर यहाँ एउटा समस्या थियो। यदि जिन सुत्यो भने भोलिपल्ट ऊ बदलिनेवाला छ, त्यसैले ऊ प्रत्येक घन्टाको अलार्म लगाउँछ जसबाट उसलाई निन्द्रा नलागोस्। साथै आफूलाई अरू काममा व्यस्त राख्ने कोसिस पनि गर्छ ताकि समय छिटो जाओस्। भोलिपल्ट यी दुईजना फेरि भेट्छन् र एकदमै रमाइलो गर्छन्। सोले उसलाई तिमी ALX के काम गर्छौ भनेर सोध्छे। त्यसपछि जिन भन्छ कि म एउटा काठको डिजाइनर हुँ। त्यतिकैमा स्याङ पनि त्यहाँ आउँछ। यिनीहरूले स्याङलाई देख्छन् र लुक्छन्। त्यसपछि सो र स्याङ आफ्नो घर जान्छन् भने जिन त्यहीँ बसेर आफ्नो काम गर्न थाल्छ र निन्द्रा भगाउन कोसिस गर्छ। जिन धेरै अघि दिनबाट सुतेकै थिएन। भोलिपल्ट उनीहरू फेरि भेट्छन् र ऊ बेलुका सोलाई बसबाट घर छाड्ने क्रममा बसमा नै निदाउँछ र बस स्टपमा गएर बिउजिन्छ र थाहा पाउँछ कि आफू एउटा 40-50 वर्षको बुढोमा बदलिएको छ। स्टेसनमा उसले देख्छ कि सो उसलाई पर्खिएर बसेकी छे, तर ऊ त्यहाँ भए पनि उसको नजिक जान सक्ने छैन। एकछिनपछि सोलाई उसको बसको फोन आउँछ र ऊ त्यहाँबाट जान्छे। उसले जिनलाई निकै फोन गर्छे तर उसले उठाउँदैन र उसलाई सरी लेखेर टेक्स्ट म्यासेज पठाउँछ। यहाँ जिन थाहा पाउँछ कि उसको राम्रो जीवनको अन्त्य भइसकेको छ, उसको जवानीले डाँडा काटिसकेको छ। सोले उसलाई रिप्लाई गर्छ कि तिमी कहाँ छौ, मैले तिमीलाई बस पार्कमा निकै बेर पर्खिएँ। अब यहाँ जिन डिसाइड गर्छ कि म सबै कुरा सोलाई भन्छु, यसरी धोका दिए जसरी म उसलाई छाड्न सक्दिनँ। भोलिपल्ट जिन एउटा केटी बन्छ र सोलाई भन्छ कि तिमी मसँग हिँड, मलाई जिनको बारेमा सबै थाहा छ। अब जिन उसलाई फर्निचर कम्पनीमा लिएर जान्छ र त्यहाँ उसलाई आफ्नो सबै भिडियो देखाउँछ र यहाँ सोलाई भन्छ कि म एउटा केटा हो, तर जब म सुतेर उठ्छु म कहिले केटा त कहिले केटी बन्छु र अहिलेसम्म तिमी जोसँग हिँडिरहेको छौ त्यो अरू कोही नभएर मै नै हो। सोले यो कुरा पत्याउँदिन र त्यहाँबाट जान्छे। दिनहरू बित्दै जान्छन् तर उसले जिनलाई भुल्न सक्दिन। ऊ जति बेला नि जिनकै बारेमा सोच्ने गर्थे र एक दिन ऊ जिनलाई भेट्ने फ्याक्ट्रीमा जान्छे जहाँ जिन एउटा जापानिज केटीमा बदलिएको थियो। उसले सोलाई भित्र आऊ भन्छ। सोले के तिमी साँच्चै मलाई मन पराउँछौ? यदि यो साँचो हो भने तिमीले मैले भनेको एउटा कुरा मान्न पर्छ। म तिमीसँग सँगै सुत्न चाहन्छु र आफ्नो आँखाले तिमी बदलिएको हेर्न चाहन्छु। सुत्ने बेलामा सोले यस्तो तिमीलाई कहिलेबाट हुन थालेको भन्छे र जिन उसलाई सबै कुरा भन्छ र यहाँ सोलाई जिनको रियल एज 29 भएको कुरा थाहा पाउँछे र ऊ आफू पनि 29 वर्षकी नै थिए। सोले तिमीले मलाई नै किन रोज्यौ भन्छे। जिनले भन्छ कि मलाई थाहा थियो कि मेरो आधी उमेर कटिसक्यो, तर पनि म तिमीलाई देखेपछि कन्ट्रोल हुनै सकिनँ। त्यसपछि दुईजना सुत्छन् र भोलिपल्ट उनीहरू उठ्छन्। यहाँ जिन एउटा ह्यान्डसम केटामा बदलिएको हुन्छ। ऊ निकै खुसी हुन्छ कि सोले सबै थाहा पाइसकेपछि पनि उसलाई छाडेकी थिएन। त्यसपछि यिनीहरू सँगै बस्छन्। उनीहरू धेरै खुसी हुन्छन्। एक दिन सोले जिनको घाँटीमा एउटा ट्याटो बनाउँछे जसबाट उसले चिन्न सकोस् कि ऊ जिन नै हो।
एक रात जिन सोसँग पार्टीमा जान पर्ने थियो, तर आज ऊ बुढी महिलामा बदलिएको छ र उसले सुत्न प्रयास नगरेको पनि होइन, तर उसलाई निन्द्रै लाग्दैन। अब यता पार्टीमा सबै कपाल कपाल भएर आउँछन्, तर सो भने यहाँ एक्लै थिए र त्यहाँ सबैजनाले सोको पार्टनर हेर्न चाहन्थे र उसलाई तिम्रो पार्टनर खोइ भन्छन्, किनभने सबैले सोलाई छुट्टा छुट्टै मान्छेसँग हिँडेको देखेका थिए। त्यहाँ एक्कासी एउटा केटा आएर सोको हात समाउँछ जसरी जिनले समाउँथ्यो। उसलाई देखेर सबै छक्क पर्छन्, अझ मुख्यत सोको मालिक नै। भोलिपल्ट जिन एउटा केटीमा बदलिन्छ र सोलाई आफ्नो मम्मीसँग भेटाउन लैजान्छ र त्यहाँ जिनको मम्मीले सोलाई आफ्नो छोरालाई साथ दिएको कारणले धन्यवाद भन्छन्। भोलिपल्ट जिन आफैसँग बोल्न थाल्छ कि के सो मसँग विवाह गर्न मान्ले त, के म यो सोधौँ र। अब उसले धेरै दिन खर्च गरेर उसले आफ्नो वेडिङ रिङ पनि बनाउँछ। यता सोले डाक्टरलाई आफ्नो अवस्था र जिन दिनदिनै बदलिने कुरा सबै भन्छे। डाक्टरले सोलाई चिन्ता र डिप्रेसनको औषधि खाऊ भन्छ। यहाँ जिन एउटा ह्यान्डसम केटा बनेको थियो। सो भन्छ कि मैले तिमीसँग स्पेन्ड गरेको प्रत्येक पल खास लाग्छ र मेरो दिल भन्छ कि यस्तो समय कहिल्यै नजाओस्। मेरो एउटै चाहना छ कि तिमी पनि म जस्तै नर्मल मान्छे बन। जिन भन्छ कि के तिमी मसँग विवाह गर्छौ? तर सो यहाँ चुप बस्छ। अब जिन उसलाई घर ड्रप गर्न जान्छ र बाटोमा नि के तिमी मसँग बिहे गर्छौ भनेर सोध्छ। त्यसपछि सोले गाडी रोक भन्छ र भन्छ कि बिहे सामान्य कुरा होइन, म मेरो घरकोलाई के भनौँ, तिमी दिनदिनै फरक फरक मान्छेमा बदलिन्छौ भनौँ। जिन भन्छ कि म तिमीबाट टाढा गएर बस्नै सक्दिनँ। सो भन्छ कि तिमी मात्र आफ्नो बारेमा सोध्छौ, के तिमीलाई थाहा छ तिमी को हौ, तिम्रो पहिचान के हो? ऐनामा आज तिम्रो अनुहार एउटा हुन्छ र भोलि अर्को, तिम्रो त आफ्नो पहिचानै छैन र तिमीलाई यो डिसाइड गर्न नै समय लाग्छ कि आज म कुन कपडा लगाऊँ, कुन चस्मा अनि कुन जुत्ता। मैले नै तिमीलाई एकदमै घोरिएर हेरेपछि बल्ल थाहा पाउँछु कि तिमी जिन हौ, अनि म अरूलाई कसरी भनौँ कि यो जिन हो भनेर। जिन उसको कुरा बुझ्छ। सो गाडीभित्र आएर टेन्सनको औषधि खान्छे। अब ऊ हस्पिटलमा भर्ना हुन्छ भने जिन पनि उसलाई भेट्न हस्पिटल जान्छ। त्यहाँ उसले थाहा पाउँछ कि सोले डिप्रेसनको औषधि खाँदैछ र धेरै डोज भएको कारणले ऊ बिरामी भई। ऊ सोको मोबाइलमा डाक्टरसँग सोको कुराहरू सुन्छ र उसलाई रियलाइज हुन्छ कि आफ्नै कारणले सोको यस्तो अवस्था आएको छ। भोलिपल्ट ऊ एउटा केटी बनेको हुन्छ। ऊ यहाँ आफ्नो मम्मीसँग हुन्छ। उसको मम्मीले उसलाई एउटा सत्य कुरा बताउँछिन् कि तिम्रो बाबालाई पनि यही बिमारी थियो र ऊ पनि तिमी जस्तै दिनदिनै बदलिन्थ्यो र यही कारणले जिनको मम्मीले धेरै चिन्ता लिन थालिन् र आफ्नो श्रीमतीको यस्तो हालत देखेर ऊ घरबाट कतै जाने डिसाइड गर्छ ताकि आफ्नो श्रीमतीलाई चिन्ता नहोस्। यो कुरा सुनेपछि जिन पनि यस्तै गर्ने डिसाइड गर्छ। उनीहरू साँझतिर भेट्छन् र बाटोमा हिँड्न थाल्छन्। जिन भन्छ कि अब हामी छुट्टिन पर्छ, अब हाम्रो ब्रेकअप भयो। यो भनेपछि तत्काल ऊ त्यहाँबाट जान्छ। ब्रेकअप हुनभन्दा अगाडि जिनले सोलाई एउटा कुर्सी बनाएर दिएको थियो। यो देखेर सो जिनलाई एकदमै सम्झिन्छे अनि रुन थाल्छे। अब यहाँ 10 महिना हुन्छ। सो भने अब सन्चो भइसकेकी थिए। एक दिन सोको बसले एउटा वेबसाइटमा एउटा चलेको डिजाइन देखाउँछ, जुन देखेर सोलाई थाहा हुन्छ कि यो जिनकै डिजाइन हो। बस भन्छ कि यो डिजाइन एकदमै राम्रो छ, तिमीले यो अर्डर गर। सोले मान्छेहरूले के भन्छन् भन्ने कुरामा मात्र ध्यान दिन्थे, तर सत्यता यही थियो कि ऊ पनि जिन बिना बाँच्न सक्दिन। त्यसैले उसले जिनलाई खोज्ने डिसाइड गर्छे। अब यहाँ जिनलाई देखाउँछ जुन जिन रिपब्लिकमा डिजाइनरको काम गर्न थाल्छ र यहाँ ऊ त्यही ठाउँको भाषा बोलिराखेको छ, यानि कि त्यही ठाउँको जस्तै मान्छे बनेको छ। यता सो जिनको एड्रेस भेटाउँछे र त्यतै जान्छे, तर जिन आफैले भन्छ कि यहाँ जिन नामको कोही केटा छैन। सो भन्छ कि म कोरियाको स्टुडियोबाट आएकी हुँ, जहाँ एउटा ठुलो फर्निचर मार्केट छ, के म भित्र आउन सक्छु? भित्र जाने बित्तिकै उसले त्यहाँ छुट्टा छुट्टै ड्रेस, जुत्ता र चस्माहरू देख्छे र जिनले पहिला बनाउने फर्निचर देख्छे र भन्छे कि मेरो कम्पनीले तिम्रो डिजाइन एकदमै मन परायो, त्यसैले म तिमीलाई भेट्न आएँ। त्यसपछि सो भन्छ कि जिन अब भयो, म पुरै बदलिएँ, म तिमीसँग बस्न चाहन्छु। जिन भन्छ कि तिमी फेरि पनि बिरामी।
हुनेछौ। सो भन्छ कि त्यो रोगभन्दा यो एकदमै दुःखको जीवन छ जुन म बाँचिरहेकी छु, मलाई माफ गरिदेऊ। सो भन्छ कि मैले तिमीलाई एक दिन बदलिँदै गर्दा देखेकी थिएँ र म एकदमै डराएकी पनि थिएँ। मैले आफूले आफैलाई सम्झाउन कोसिस गरेँ तर सकिनँ र मलाई थाहा छ कि म तिमी बिना बाँच्नै सक्दिनँ। के तिमी मसँग बिहे गर्छौ? र जिनले उसलाई त्यही रिङ दिन्छ जुन पहिले उसले सोको लागि बनाएको थियो। र यहाँ यिनीहरू फेरि पनि एकसाथ हुन्छन् र यसैको साथ यो मुभीको ह्याप्पी।